नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर स्टोरिज एन्ड पोडकास्टको अर्को नयाँ श्रृङ्खलामा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमा आज एउटा निकै नै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र traveller and trekker Vijay Gurung. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
नमस्कार विजय सर, के छ हजुरको खबर?
हजुर, सबै एकदम आरामै छ भन्नु पर्यो।
अनि जाडो कतिको लागिरहेछ त हजुरलाई?
हजुर, जाडो त अब बढ्ने क्रम छँदैछ होइन। अब जाडो सँगसँगै अब कथाले चाहिँ न्यानो पार्नलाई चाहिँ कोसिस जारी छ भन्नु पर्ला जस्तो छ।
हजुर, हो, एकदमै एकदमै। अब हाम्रो आजको डरको मिटर चाहिँ के छ त?
आजको डरको मिटर सायद अब हाई नै हुन्छ होला होइन, -0मै लगिदिने विचार छ भनौँ न।
हजुर, हो होइन, अब ब्ल्याङ्केट पनि ओढ्नु नपर्ने गरी यस्तो निकै डर लागेर ज्यान नै तात्ने गरेको एउटा निकै नै डरलाग्दो घटना सुनाउनु हुन्छ भन्ने आशा छ हाम्रो विजय सरले।
हजुर हजुर
हजुरलाई चाहिँ कतिको धोको छ?
हजुर, मेरो प्रयास एकदम जारी छ।
हजुर,
आशा गर्छु दर्शकहरूले सिरकै फालेर कथा सुन्नुहुन्छ भन्ने मलाई।
ठिक छ ठिक छ, सुरु गरौँ है त।
मान्छेहरूको जीवनमा विभिन्न खुसीका पलहरू हुन्छन् होइन, जसमध्ये चाहिँ धेरै खुसीका क्षणहरूमध्ये एउटा यस्तो खुसीको क्षण हुन्छ कि जुन चाहिँ आफ्नो वैवाहिक जीवन होइन, त्यही माथि अझ आफूले खोजेको र रोजेकै मान्छेसँग आफूले चाहिँ बिहा बन्धनमा बाँधिन पाउनु जस्तो खुसीको क्षण चाहिँ अरू कुनै पनि हुँदैन होला सायद होइन। त्यसरी नै आजको चाहिँ हामीलाई घटना पठाउनु हुने सुनैनाजीले चाहिँ हामीलाई घटना पठाउनु भएको छ, जुन चाहिँ घटना चाहिँ उहाँको वैवाहिक जीवनपछिको यात्रामा चाहिँ हुन गयो। सुनैनाजी चाहिँ आफ्नो अफिसको साथीहरूसँग, कलिगहरूसँग चाहिँ के भन्ने गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ, म चाहिँ बिहा गरेँ भने चाहिँ हनीमुनको लागि यो ठाउँमा जान्छु, त्यो ठाउँमा जान्छु होइन, समुद्र भएको ठाउँमा जान्छु र त्यस्तो ठाउँमा चाहिँ मलाई बिताउन मन छ आफ्नो के अरे हस्बेन्डसँग भनेर पहिला पहिला चाहिँ भन्ने गर्नुहुन्थ्यो क्या। अनि त्यसरी नै यो सुनैनाजीको चाहिँ विवाहको चाहिँ रिसेप्सन पार्टीमा चाहिँ उहाँहरूको साथीहरू कलिगहरूले मिलेर चाहिँ सुनैनाजीलाई चाहिँ यो मालदिप्सको चाहिँ हनीमुन प्याकेज ल्याएर दिनुभयो। सुनैनाजीलाई त्यस दिन चाहिँ यस्तो लाग्यो कि सबै खुसीको पल चाहिँ उहाँहरूको जीवनमा चाहिँ यो विवाहको दिन नै भएछ भन्ने, किनकि विवाह चाहिँ आफूले रोजेको मान्छेसँग गर्न पाइयो होइन, त्यो एउटा खुसीको क्षण उहाँहरूको जीवनमा। त्यही माथि आफूले रोजेको ठाउँमा, आफूले खोजेको ठाउँमा अझ जान पाउने एउटा प्याकेज उहाँहरूको साथीले ल्याएर चाहिँ उहाँलाई चाहिँ दिनुभयो क्या। जुन प्याकेज चाहिँ उहाँको गिफ्टको रूपमा भएर आयो, त्यो प्याकेज चाहिँ एउटा भयङ्कर डर लाग्ने अलौकिक हुन्छ भन्ने चाहिँ उहाँले कल्पना धरी गर्नुभएको थिएन। त्यस्तै घटना आज हामीलाई सुनैनाजीले चाहिँ लेखेर पठाउनु भएको छ। सुनैनाजीलाई चाहिँ उहाँको विवाहमा चाहिँ उहाँको कलिगहरूले चाहिँ यो मालदिप्सको प्याकेज दिइसकेपछि उहाँहरू चाहिँ मालदिप्सको यात्रा चाहिँ गर्नुभयो है। हनीमुन मनाउनको लागि मालदिप्स जानुभयो। मालदिप्समा चाहिँ केही दिन मालेमा बस्नुभयो होइन, त्यहाँको क्यापिटल सिटीमा बस्नुभयो र त्यसपछि चाहिँ उहाँहरू चाहिँ अब मालदिप्सको मेन होइन, अब जाने भनेको त मालदिप्समा बिच हेर्न जाने होइन, त्यहाँ अब समुद्रमा चाहिँ अब समुद्री भिल्लाहरूमा बस्न जानको लागि जाने हो नि त त्यहाँको होइन, त्यो मुभमेन्ट एउटा। त्यही माथि उहाँहरू भर्खर भर्खर वैवाहिक जीवनमा बाँधिएको मान्छे, त्यही भएर उहाँहरू चाहिँ त्यहाँ चाहिँ बिच भिल्लामा चाहिँ गएर चाहिँ बस्नुभयो। तर सुनैनाजीलाई चाहिँ बिच भिल्लाहरूमा भन्दा पनि उहाँलाई चाहिँ वाटर भिल्लामा चाहिँ बस्न चाहिँ एकदम रहर क्या, किनकि त्यहाँका त्यो अब पानीमाथि नै बनाएका घर र त्यो पानीमा देखिने विभिन्न रङ्गीचङ्गी माछाहरू देखिने होइन, त्यो ठाउँमा बस्नुको मजा नै बेग्लै हुने भन्ने चाहिँ उहाँको एउटा इच्छा, एउटा चाहना भनौँ न, एउटा त्यो थियो। तर बिच भिल्ला चाहिँ अलिकति सस्तो तर वाटर भिल्ला चाहिँ अलिकति महँगो भएको कारणले गर्दा चाहिँ उहाँहरूले चाहिँ के प्लान बनाउनु भयो भन्दाखेरि 2 दिन चाहिँ वाटर भिल्लामा बिताउने र अरू दिन चाहिँ उहाँहरू बिच भिल्लामा नै आफ्नो समय बिताउने भनेर चाहिँ यहाँबाट चाहिँ लाग्नु भएको थियो मालदिप्स।
पहिलो दिन जानुभयो, पहिलो दिन मालेमै गएर बस्नुभयो होइन। अब त्यहीँको उसमा त्यहाँको वातावरण। भोलिपल्ट उहाँहरू रिजोर्टको लागि चाहिँ जानुभयो, जहाँ चाहिँ बिच भिल्ला थियो। बिच भिल्लामा चाहिँ उहाँहरूले एक अर्कालाई चाहिँ एकदम राम्रो समय दिनुभयो र त्यहाँका वातावरण र त्यहाँका नाचगान, त्यहाँका समुद्रका लहरहरू हेर्दै त्यसमा घुलमिल्नु हुँदै होइन, आनन्द त्यहाँको जस त्यहाँको आनन्द उठाउँदै हुनुहुन्थ्यो भनौँ न। अनि त्यहाँ चाहिँ उहाँलाई चाहिँ कहिले यो 3 दिन सिद्धिन्छ र त्यो वाटर भिल्लामा बस्न पाउँछु भन्ने चाहिँ एउटा चाहिँ ऊ थियो क्या, एउटा चाहना, एउटा कि उहाँलाई चाहिँ त्यहाँ चाहिँ बस्न पाए हुन्थ्यो भन्ने थियो। र नभन्दै अब 3 दिन चाहिँ उहाँहरूले त्यो बिच भिल्ला सिधाइसकेपछि चाहिँ वाटर भिल्लाको लागि चाहिँ अर्को दिन चाहिँ जानुभयो। त्यो वाटर भिल्ला जाने दिन चाहिँ उहाँ एकदम एक्साइटेड हुनुहुन्थ्यो क्या त्यो ठाउँमा होइन। ओहो, आज चाहिँ वाटर भिल्लामा बस्न पाइन्छ, म आज धेरै फोटोहरू पनि खिच्ने छु यहाँनिर होइन भनेर चाहिँ उहाँहरू लाग्नुभयो। त्यो वाटर भिल्लामा बस्न जाने ठाउँमा चाहिँ निकै आकर्षक भिल्ला थियो क्या, जहाँ चाहिँ सबै कुराहरू चाहिँ उपलब्ध थिए होइन, कुनै कुराको नि कमी थिएन। र त्यहाँको चाहिँ सबसे सौन्दर्य चिज चाहिँ के थियो भन्दाखेरि अब ठ्याक्क आफ्नो त्यो बारदलीबाट सिधै त्यो समुद्रमा टक्क हाम फाल्न मिल्ने, पौडी खेल्न मिल्ने त्यस्तो खालको होइन। त्यो एकदम त्यहाँको निलो पानी र त्यो एकदम छुट्टै आनन्द आइरहेको थियो क्या उहाँहरूलाई। त्यो दिन मजाले त्यहाँ जानुभयो र त्यो वाटर भिल्लामा चाहिँ बिहानको समय मजाले उहाँहरूले चाहिँ आफ्नो समयलाई चाहिँ त्यहाँनिर बिताउनु भयो होइन। त्यहाँका मिठा ब्रेकफास्टदेखि लिएर उहाँहरूलाई स्वागत भयो त्यहाँनिर होइन, पकवानहरू दिएर उहाँहरू समय त्यसरी नै बिताइरहनु भएको थियो होइन। त्यस्तै दिउँसोतिरको समयमा चाहिँ निरजजी चाहिँ म चाहिँ त्यहाँनिर रेस्टुरेन्टतिर चाहिँ जाँदै जाँदै गर्छु, तिमी रेस्टुरेन्टमा भेट्नु नि मलाई भनेर चाहिँ उहाँ चाहिँ जानुभयो। र सुनैनाजी चाहिँ म चाहिँ फ्रेस भएर आउँछु एकछिन होइन, म के अरे नुहाएर आउँछु एकछिन, फ्रेस भएर आउँछु, तपाईँ चाहिँ जाँदै गर्नु भनेर भन्नुभयो। र अनि सुनैनाजी चाहिँ नुहाउनुको लागि चाहिँ आफ्नो अब भिल्लामा जानुभयो र उहाँ चाहिँ नुहाउँदै हुनुहुन्थ्यो। त्यो नुहाएर बाथरुमबाट जब उहाँ निस्किँदै हुनुहुन्थ्यो, निस्किने क्रममा त उहाँले उहाँकै रुममा एउटा अजङ्गको मान्छे देख्नुभयो क्या, जो मान्छे चाहिँ हेर्दैखेरि नै पुरै डर लाग्ने खालको थियो होइन। ऊ चाहिँ पुरै सेतो क्या, उसको शरीर पुरै सेतो, हेर्दाखेरि लाग्थ्यो कि त्यो मान्छे कुनै विदेशी जस्तो क्या, त्यस्तो सेतो मान्छे उहाँकै कोठामा उहाँले देख्नुभयो क्या, जब बाथरुमबाट उहाँ आफ्नो कोठामा छिर्दै हुनुहुन्थ्यो। त्यो देखिसकेपछि त एकछिन त उहाँ आत्तिन पुग्नु भएछ क्या। त्यो आत्तिसकेपछि चाहिँ उहाँले अब को आयो को आयो, अब के समाउ के समाउ भएर उहाँ यसो पछाडि फर्केर फेरि त्यही ठाउँमा हेर्दा त त्यो मान्छे त्यहाँ चाहिँ थिएन क्या। त्यो अचम्मको दृश्य देखिसकेपछि चाहिँ उहाँलाई चाहिँ एकदम डर लागेछ होइन, सुनैनाजीलाई चाहिँ एकदम डर लागेछ। को आएको थियो त्यो मान्छे, को थियो भन्ने नै उहाँलाई चाहिँ थाहा भएन क्या। वरिपरि निहाल्नुभयो, कोठाको ढोका पनि भित्रबाटै लागेको छ, त्यहाँ अरू आउने कुनै त्यस्तो वातावरण नै भएन, किनकि अब आइहाल्नु पऱ्यो भने समुद्रबाट आउनु पऱ्यो, त्यसमाथि त्यहाँ चढेर कसरी आउनु सक्छ, अरू चिज त केही पनि खुला छैन होइन, मेन ढोका त बन्द नै थियो। त्यो भइसकेपछि चाहिँ सुनैनाजीलाई चाहिँ के लागेछ भन्दाखेरि चाहिँ ए यो मेरो भ्रम भयो कि क्या हो, कुनै भ्रम होला होइन, ए यस्तो खासै केही त होइन होला भनेर उहाँले त्यो कुरा त्यति वास्ता गर्नु भएन। र अनि आफू ठिक परेर उहाँ चाहिँ फेरि उहाँको हस्बेन्ड भएकै ठाउँतिर चाहिँ जानुभयो, रेस्टुरेन्टतर्फतिर होइन। त्यो रेस्टुरेन्ट भएतिर गइसकेपछि चाहिँ त्यो रेस्टुरेन्टमा चाहिँ खुब रमाइलो वातावरण भइरहेको थियो, त्यहाँ लाइभ म्युजिक पनि चलिरहेको थियो। उहाँहरूले चाहिँ एकछिन त्यहीँनिर समय बिताउनु भयो होइन। लगभग दिनभरि नै उहाँहरू चाहिँ त्यहीँनिर चाहिँ आफ्नो समय चाहिँ बिताउनु भयो बारमै होइन, वरिपरि बस्दै समुद्रको छालहरू हेर्दै त्यसरी नै समय बिताउनु भयो। अनि त्यसपछि पछि चाहिँ उहाँहरूलाई चाहिँ खाना खाने समयमा चाहिँ आफ्नो भिल्लाभन्दा नजिकैनिर चाहिँ उहाँहरूलाई राखियो र त्यहाँ बेलुकाको चाहिँ त्यो वातावरणमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो डिनर गर्नुभयो। अनि डिनर गर्दै गर्दा चाहिँ उहाँले चाहिँ सुनैनाजीले चाहिँ आफ्नो जुन चाहिँ भिल्ला थियो त्यो भिल्लातिर हेर्नुभयो क्या। जुन ठाउँमा चाहिँ उहाँहरूको भिल्ला थियो त्यो भिल्लाको अगाडि त त्यहाँ त विभिन्न 3-4वटा बिरालोहरू होइन एक टकले बसिरहेका थिए क्या। र त्यहाँ चाहिँ विभिन्न चराहरू पनि उहाँकै भिल्लातिर चाहिँ त्यो भिल्ला बाहिरतिर चाहिँ बसिरहेका थिए। त्यो देखेर उहाँलाई अचम्म लागेछ क्या। किन अचम्म लाग्यो भन्दाखेरि त्यो भिल्लाभरि नै त्यत्रो भिल्लाहरू छ, कुनै पनि भिल्लामा त्यो जनावरहरू छैन कि, तर सिर्फ उहाँकै भिल्ला अगाडि चाहिँ त्यो बिरालो र चराहरू चाहिँ उहाँहरूतिरै फर्केर एकटकले हेरिरहेको थियो क्या। त्यो देखिसकेपछि उहाँले चाहिँ आफ्नो हस्बेन्डलाई पनि भन्नुभयो होइन, हेर्नु न त्यहाँ हाम्रो भिल्लानिर त जनावरहरू बसिरहेछ, बिरालोहरू बसिरहेछ, त्यो चराहरू बसिरहेछ, फेरि कुनै भिल्लामा छैन, किन यस्तो भयो होला भने जस्तो गरेर उहाँले भन्नुभयो। अनि उहाँको हस्बेन्डले त्यति वास्ता गर्नु भएन क्या त्यो कुरालाई, त्यो त अब समुद्रमा चराहरू आउँछ, त्यो त यहीँ बस्छु भनेर त कहाँ बस्छ त, अब त्यो यतिकै बस्यो होला एकछिनमा उडिहाल्छ नि, त्यो बिरालोहरू पनि अब यतैतिर गयो होला, अब त्यहाँ एकछिन बस्यो, त्यो केही मान्नु पर्दैन भनेर उहाँले चाहिँ उहाँको हस्बेन्डले चाहिँ त्यो कुरालाई चाहिँ त्यति वास्ता गर्नु भएन। अनि सुनैनाजीलाई चाहिँ किन किन त्यो कुराले चाहिँ के हो त्यो भन्ने लागिरहेको थियो। तर सुनैनाजीलाई चाहिँ अघि जुन चिज देख्नुभयो दिउँसो त्यो कुरा पनि भन्न मन थियो क्या आफ्नो हस्बेन्डलाई। तर अब यसै पनि हस्बेन्ड त्यस्तो कुराहरूलाई अलिक नपत्याउने होइन, नमान्ने, अनि अब फेरि त्यो कुरा भन्दा त झन् नमान्ला होइन भनेर चाहिँ अब यस्तो रोमान्टिक समयमा चाहिँ किन यस्तो नराम्रो कुरा गरेर अब ऊ गर्नु भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो कुराहरूलाई चाहिँ त्यति वास्ता गर्नु भएन। अनि उहाँहरू आफ्नो भिल्लातर्फ लाग्नुभयो। निरजजीले चाहिँ त्यो बिरालो त्यो चराहरूलाई चाहिँ लात हानेर धपाउनु कोसिस गर्नुभयो क्या। तर अब हाम्रो यतातिर त अब कुकुरहरू चराचुरुङ्गीहरूलाई यसरी हानुला जस्तो गऱ्यो भने पनि भाग्छन् नि त। तर त्यहाँका ती चरा ती बिरालोहरू एक टकले नै उहाँहरूतिरै हेरिरहने र नभाग्ने क्या। त्यो देखेर सुनैनाजीलाई चाहिँ अलिकति अचम्म लाग्यो है, किनकि कस्तो खालको चराहरू हो, जनावरहरू भाग्दैन यहाँ त भनेर उहाँहरू सुइसुई गएर आफ्नो भिल्लाको ढोका खोल्नुभयो र भित्र जानुभयो है। अनि भित्र छिर्नुभयो। अब भित्र गइसकेपछि चाहिँ उहाँलाई चाहिँ त्यो कुराले चाहिँ अब त्यो कुराहरूलाई चाहिँ वास्ता नगरौँ भनेर उहाँहरूले आफ्नो समयलाई चाहिँ एकअर्कामा चाहिँ समर्पित गर्नुभयो र बिताउँदै हुनुहुन्थ्यो आफ्नो समय होइन। अब हनीमुन मनाउन गएको मान्छेहरू आफ्नो अब रोमान्स त गर्नै पर्यो, उहाँहरू बिच अब रोमान्स बढ्न थाल्यो, रमाइलो हुन थाल्यो र केही क्षणको क्रियाकलापपछि चाहिँ उहाँहरू चाहिँ सुत्न तर्फतिर चाहिँ लाग्नुभयो र सुत्नुभयो होइन। तर उहाँलाई चाहिँ निन्द्रा लागिरहेन रहेछ क्या, सुनैनाजीलाई चाहिँ निन्द्रा लागिरहेन रहेछ, किनकि त्यही दिउँसोको त्यो मान्छेको कुरा चाहिँ दिमागमा खेलि नै रहेको रहेछ। उहाँलाई चाहिँ त्यो भनौँ जस्तो त लागेको थियो, तर यो वातावरण चाहिँ बिग्रिन सक्छ त्यो कुराले गर्दा भनेर चाहिँ उहाँलाई चाहिँ त्यो कुरा चाहिँ आफ्नो हस्बेन्डलाई चाहिँ सेयर गर्नु भएन। अनि उहाँ त्यसरी नै कुरा खेलाउँदै गर्नुहुँदै थियो, तर एक्कासी अँ अँ गरेर कराएको आवाज आयो क्या, मतलब उहाँको हस्बेन्ड एक्कासी कराउन थाल्नुभयो है। अनि उहाँले एकछिन आफ्नो हस्बेन्डलाई चाहिँ हेर्नु पनि भयो क्या, आफ्नो हस्बेन्डलाई हेर्नुभयो, आफ्नो हस्बेन्ड त एकाएक कसैले उहाँलाई ऐठन हानेको छ जस्तो होइन, ऐठन हुँदाखेरि मान्छे चिच्याउनु खोज्छ तर बोल्न सक्दैन नि त, त्यस्तै भयो होला जस्तो लाग्यो क्या उहाँलाई। उहाँको हस्बेन्ड अर्कै दारा किन्दै के अरे अँ भएर गाह्रो भएको जस्तो आवाजमा चाहिँ कराइरहनु भएको थियो क्या। अनि सुनैनाजीले चाहिँ सायद त्यस्तै ऐठन सैठन केही भयो होला, मलाई बोलाउनु खोज्दै हुनुहुन्छ होला भनेर चाहिँ उहाँले चाहिँ आफ्नो हस्बेन्डलाई चाहिँ एकछिन झकझगाउनु भयो। एकछिन झकझगाइसकेपछि त उहाँको हस्बेन्ड चाहिँ एकछिन चाहिँ फेरि त्यो कुराहरू गर्न छाड्नु भयो र होइन फेरि आनन्दले सुत्नुभयो र सुनैनाजी पनि आफू पनि सुत्न थाल्नुभयो। सुत्दै हुनुहुन्थ्यो सुनैनाजी, फेरि पनि त्यस्तै आवाज आउन थाल्यो। फेरि पनि हस्बेन्डलाई त्यस्तै भयो होला भन्ठान्नु भयो र उहाँले चाहिँ फेरि पनि एकछिन झकझगाउनु भयो। अनि आफ्नो हस्बेन्डलाई झकझगाउँदै हुनुहुन्थ्यो। झकझगाउँदै झकझगाउँदै गर्दाखेरि त एकाएक उहाँको हस्बेन्ड त एकाएक उठ्नुभयो क्या। उठ्ने बित्तिकै सुनैनाजीतर्फ हेर्दै उहाँले त एकाएक सुनैनाजीको त घाँटी पो निचर्न थाल्नुभयो, मतलब घाँटी न्याक्न थाल्नुभयो क्या। त्यसपछि त सुनैनाजीलाई चाहिँ एकदम डर लाग्यो होइन, किनकि उहाँहरू त अब एउटा राम्रो समय बिताउन जानुभएको, उहाँको हस्बेन्डले त एकाएक उहाँको घाँटी समातेर उहाँलाई त घाँटी न्याकेर त मारुला जस्तो पो गर्नु लाग्नुभयो। उहाँलाई त एकैछिन त यस्तो रिस पनि उठ्यो, अब आफूलाई बचाउन पनि खोजिरहनु भएको छ, त्यो उहाँको हस्बेन्डका हातहरू निकाल्न कोसिस गर्दै हुनुहुन्छ, उहाँले सक्ने भएन, उहाँले त्यति पावर लाउन सक्नु भइरहेको छैन। उहाँको हस्बेन्डले उहाँलाई यस्तो निचारिसक्नुभयो, अब एकदम गाह्रो पनि भइसक्यो, उहाँलाई बोल्न पनि नसक्ने अवस्था हुन लागिसक्यो। उहाँले जसो तसो गरेर उहाँले चाहिँ आफ्नो हस्बेन्डबाट चाहिँ होइन फुत्किनु भयो भनौँ न। एकाएक त्यसरी फुत्किसकेपछि त उहाँको हस्बेन्ड त एकाएक खाटमा त फेरि यसरी डङडङ्ग लड्नुभयो। फेरि यसरी एकचोटि आफ्नो हस्बेन्डलाई हेर्दा त हस्बेन्ड त फेरि पुरै निन्द्रामा छ जस्तो मस्त निदाइरहेको देख्नुभयो क्या। त्यो देखेपछि चाहिँ उहाँलाई चाहिँ एकदम डर लाग्यो होइन। अब त सँगै सुत्न पनि डर लाग्यो क्या उहाँलाई त आफ्नै हस्बेन्ड फेरि उठेर घाँटी न्याकेर न्याक्ने पो हो कि के भएछ भनेर अब एकचोटि चाहिँ हस्बेन्डलाई चाहिँ नउठाइ भएन भन्ने नि उ गरेर फेरि पनि उहाँले चाहिँ आफ्नो हस्बेन्डलाई चाहिँ उठाउनु भयो क्या। अनि उठाउँदै गर्दाखेरि उहाँको हस्बेन्ड उठ्नुभयो र अनि उहाँले चाहिँ हस्बेन्ड उठ्ने बित्तिकै उहाँ त एकाएक भक्कानिनु पो थाल्नु भएछ क्या। अनि एक्कासी आफ्नो बुढी चाहिँ होइन उठाएर भक्कानिएको देखेर त निरजजीलाई त अचम्म पो लागेछ क्या। किन रुन थालेको, के भयो भन्दाखेरि त तिमीले मलाई मार्न खोज्यौ होइन, मलाई यहाँ बोलाएर घाँटी निचेर तिम्रो मार्ने प्लान रहेछ मेरो मलाई भनेर उहाँहरू बिच त त्यस्तो हुन थाल्यो। निरजजीलाई त केही थाहा नै रहेनछ, उहाँले त आफ्नै बुढीको घाँटी न्याकी भन्दा त उहाँलाई त पत्याउनै सक्नु भएन। उहाँलाई चाहिँ के लागेको छ भन्दाखेरि निरजजीलाई चाहिँ बुढीले चाहिँ सपना देखियो होला केही नराम्रो भन्ने चाहिँ भएछ क्या। त्यही भएर चाहिँ निरजजीले चाहिँ त्यस्तो केही होइन, तिम्रो सपना देखाएको हुन सक्छौ भनेर उहाँहरू बिच चाहिँ एकछिन खैला बैला भयो। धेरै निकै प्रयासपछि फेरि सुनैनाजीलाई चाहिँ सुत भन्नुभयो र अनि निरजजी पनि सुत्नुभयो, उहाँ पनि सुत्नुभयो होइन। तर राति सुतिरहेकै बेलामा चाहिँ एकाएक निरजजी फेरि कराउन थाल्नुभयो क्या है। निरजजी एकाएक फेरि कराउन थाल्नुभयो। अनि निरजजी कराएको सुनेपछि सुनैनाजीले यसो हेर्दाखेरि त कोही एउटा कालो छाया जुन चाहिँ निरजजीको जिउमाथि चढिरहेको थियो क्या। त्यो कालो छाया हैन जुन उहाँले चाहिँ दिउँसो नुहाउने क्रममा बाहिर निस्किँदाखेरि देखेको एउटा अजङ्गको सेतो मान्छे थियो, त्यस्तै नै थियो, तर अहिले त्यो चाहिँ कालो क्या। त्यो चिजले चाहिँ मानौ कि त्यो चिजले चाहिँ उहाँको हस्बेन्डलाई चाहिँ घाँटी न्याकिरहेको छ र उहाँको हस्बेन्ड छटपटाएर त्यो खुट्टाले चाहिँ बेडमा ड्याङ ड्याङ हानेको भएर उहाँ उठ्नुभएको हो। त्यो देखेर त उहाँ त के गरौँ के गरौँ भयो र उहाँले चाहिँ हतनपत्त आफ्नो साइडमा भएको टेबल ल्याम्पलाई ड्याङ्ग बाल्नु भइहाल्यो। जब त्यो टेबल ल्याम्प बाल्नुभयो, त्यो बालिसकेपछि उहाँ भएको माथिको त्यो जुन अजङ्गको छाया थियो त्यो एकाएक गायब भयो क्या त्यहाँ। त्यो भइसकेपछि निरजजी पनि एकाएक उठ्नुभयो र हस्याङ र फस्याङ गर्दै उठ्नुभयो र निरजजीले के भन्नुभयो भने राति सुतिरहेको बेलामा चाहिँ एकाएक कसैले आएर चाहिँ उहाँको घाँटी चाहिँ बेसमारी न्याक्यो भन्नुभयो क्या। त्यो भइसकेपछि त अब निरजजी र सुनैनाजीलाई नै डर लाग्न थाल्यो। एकाएक कसैले आएर त घाँटी न्याक्छ, को छ के छ होइन। उहाँले एकचोटि उठेर उहाँहरू दुईजना मिलेर चारैतिर आफ्नो भिल्लातर्फ चाहिँ हेर्न थाल्नुभयो क्या, वरिपरि हेर्न थाल्नुभयो है। वरिपरि हेर्दा त कतै कोही कोही पनि देखिएन क्या। अनि यस्तो यस्तो भयो भनेर भनिसकेपछि ल ठिकै छ अब फेरि सुतौँ भनेर चाहिँ उहाँहरू फेरि त्यो कुराहरूलाई चाहिँ वास्ता गर्नु भएन सायद अब होइन, बरु अब चाहिँ बत्ती बालेर सुतौँ भन्ने कुराहरू भयो उहाँहरूको। र अनि उहाँहरूले बत्ती बालेरै सुत्न थाल्नुभयो क्या। अनि सुतेको केही घन्टामा निरजजी चाहिँ फेरि बिउजिनु भएछ क्या। जब निरजजी बिउजिनु भयो, बिउजिँदा त कोठाको लाइट्स त बन्द छ, अँध्यारो छ चारैतिर होइन, अँध्यारो छ। तर उहाँको झ्यालबाट चाहिँ कुनै हाई बिम लाइट चाहिँ बेला बेला आउने बेला बेला जाने, बेला बेला आउने बेला बेला जाने भइ नै रहिरहेको रहेछ क्या। त्यो बेला बेला आउने बेलामा त्यो लाइटले चाहिँ त्यतिखेर चाहिँ स्वाट्ट कोठामा त्यो कोठाको चाहिँ माहौल चाहिँ एकछिन उज्यालो बन्ने फेरि हराउने क्या। अनि उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि यो लाइट्स कहाँबाट आइरहेछ भनेर चाहिँ उहाँ चाहिँ त्यो लाइट चाहिँ हेर्न जानुभयो क्या। अनि उहाँ त्यो लाइट हेर्न जाँदाखेरि त त्यो त कुनै एउटा टाढा ठाउँबाट एउटा लाइट हाउसबाट आइरहेको लाइट पो देख्नुभयो क्या, जुन कुरा उहाँले दिउँसो त देख्नु भएको थिएन। दिउँसो त उहाँले कतै त्यहाँ लाइट हाउस छ भने वास्तै गर्नुभएको थिएन क्या, थाहा नै थिएन। त्यो ठाउँबाट पो लाइट आइरहेको रहेछ। प्रायः त्यो लाइट त समुद्रको कुनै बिच भागमा हुन्छ जहाँ चाहिँ अब त्यो समुद्री जहाजहरूले चाहिँ बाटो नबिराओस् अथवा के के होस् भनेर बनाएर राखिएका लाइट हुन्छन्। तर त्यो मालदिप्समा त्यो त सायद त्यो हुँदैन होला नि त भन्ने उहाँलाई थियो। तर राति देखेपछि सायद मलाई थाहा नभए होला भन्ने भएर चाहिँ उहाँको कोठाबाट चाहिँ ती लाइट्सको उज्यालो चाहिँ बारम्बार चाहिँ आउने गरिरहेको थियो क्या। त्यो भइसकेपछि उहाँले चाहिँ आफ्नो चाहिँ वाइफलाई चाहिँ हेर्नुभयो क्या। अनि वाइफलाई हेर्दाखेरि साइडमा त वाइफ त हुनुहुन्न, उहाँसँग सुतेको वाइफ त उहाँसँग छैन, उहाँ त कहाँ गयो होला त यो होइन, अब बुढी कतै निस्की कि क्या हो जस्तो लागेर उहाँ खोज्न जानलाई मात्र के आँट्नु भएको थियो, एकाएक उहाँको कोठामा चाहिँ उहाँको वाइफ चाहिँ ठ्याक्क आउनुभयो क्या। यसरी आउनुभयो कि आउँदाखेरि मानौ उहाँलाई त अर्कै उसमा हुनुहुन्छ, होसमा हुनुहुन्न कि अर्कै बेहोसी अवस्था अथवा अर्कै अवस्था, बेहोसी भए त ढलिनुहुन्थ्यो, तर एकदम पोजेस भए जस्तो गरेर एक तकले उहाँ त भित्र पो आउनुभयो। सुसी आउनुभयो र बेडमा ड्याङ्गै पल्टिनु भयो। अनि बेडमा पल्टिसकेपछि चाहिँ उहाँलाई चाहिँ निरजजीलाई चाहिँ के लागेछ भन्दाखेरि होइन के भएछ त होइन, बुढीलाई सन्चो छैन कि भन्ने जस्तो भएर चाहिँ उहाँले चाहिँ आफ्नो बुढीलाई चाहिँ यसरी बोलाउनको लागि चाहिँ होइन के भयो भनेर सुनैना भनेर यसरी बोलाउनलाई यसरी बोलाउँदै हुनुहुन्थ्यो। गएर बोलाउनलाई यसो ब्ल्याङ्केट मात्र के हटाउनु भयो, त्यहाँ त सुनैनाजी नभएर त्यहाँ अरू नै कसैको बडी देख्नुभयो क्या उहाँले। त्यो बडी त सुनैनाजीको बडी नै होइन रहेछ, त्यो त हेर्दाखेरि कुनै मरेको मान्छेको लास जस्तो क्या, कुहिएन लागेको, जुन चाहिँ मांस र हड्डी एकै नासे भएको, एउटा हेर्दै फेरि छाला त भएको तर कङ्काल जस्तो क्या, त्यस्तो खालको बडी त उहाँको वाइफ सुत्ने ठाउँमा चाहिँ मस्त पल्टिरहेको छ। देख्दा त उहाँले त आफ्नो एकछिन त होसै गुमाउनु भयो, उहाँ त एकदम तर्सिनु भयो। त्यो भइसकेपछि उहाँ एकछिन आत्तिनु भएको थियो। आत्तिँदा आत्तिँदै त्यो लास जस्तो चिज होइन, त्यो चिज त एकाएक उठेर उहाँलाई त घाँटी पो न्याक्न सुरु गर्न थाल्यो। त्यो घाँटी न्याक्दाखेरि उहाँलाई त निरजजीलाई त एकदम डर भयो होइन। उहाँले कसो कसो त्यसबाट हात छुडाएर यसरी हानिदिनु भयो क्या हातले, र त्यसलाई चाहिँ लडाइदिनु भयो। जो चिज थियो, जुन चाहिँ उहाँको वाइफको हुलियामा आएको थियो, त्यो चिजलाई चाहिँ उहाँले चाहिँ लडाइदिनु भयो। त्यो उसलाई। त्यो लडाइदिइसकेपछि चाहिँ उहाँ चाहिँ त्यहाँबाट चाहिँ बाहिर भाग्नुभयो क्या। बाहिर भाग्ने बित्तिकै उहाँ त अब यता फर्केर हेरेर भागेको, उहाँको त्यो जुन ढोकाबाट उहाँ निस्केर बाहिर निस्किनुहुन्थ्यो त्यो समुद्र पर्थ्यो, त्यहाँ बाहिर भाग्दा भाग्दै उहाँ त एकाएक समुद्रमा त झ्याम्मै हाम फालिदिनु भएछ। एक्कासी झ्याम्म समुद्रमा हाम फालेर त उहाँ त कालिएर त्यहाँ त डुब्न पो सुरु गर्न थाल्नुभएछ है, डुब्न लाग्नुभएछ त्यहाँ पानीमा त। उहाँ त्यसरी त्यो समुद्रमा डुब्न थालेको देखेर त्यहीँ भएका अरू भिल्लाका मान्छेहरू होला सायद, तिनीहरू हत्तन पत्ता आएर चाहिँ उहाँलाई चाहिँ त्यस समुद्रबाट चाहिँ तानेर चाहिँ माथि ल्याइयो क्या। उनीहरूले चाहिँ उहाँलाई चाहिँ निरजीलाई समातेर माथि ल्याएर सबैजनाले चाहिँ के हो भनेर कसैले पेटिन थाले, कसैले के गर्न थाले। उहाँ चाहिँ त्यसपछि चाहिँ उहाँले चाहिँ जे भोग्नुभयो त्यो कुराहरू ती मान्छेहरूलाई चाहिँ भन्नुभयो क्या। हामी सुतिरहेको भिल्लामा त भूत छ, मेरो श्रीमती पनि छैन, मैले श्रीमतीलाई पनि भेटिनँ होइन, राति सुत्ने बेला यस्तो यस्तो भयो, अगाडि पनि घाँटी न्याकेको थियो, मलाई त यस्तो यस्तो भयो भनेपछि त्यो मान्छेहरू जाउँ त खै के रहेछ त, जाउँ हामी पनि हेरौँ भनेर उहाँहरू चाहिँ त्यहाँभित्र जानुभयो क्या। जब उहाँहरू फेरि त्यो भिल्लामा जानुभयो, अरू मान्छेहरूले त्यहाँका भएका बत्तीहरू सबै बाले होइन, बालेर भित्र गएर उहाँहरू भएको बेडरुममा गएर हेर्दाखेरि त उहाँको वाइफ त भुइँमा डरलङ्गै रगत ताम्मे भएर ढली पो रहनु भएको छ। त्यो देखेपछि त निरजी त झनै आत्तिनु भयो। आफ्नो बुढीलाई त रगत ताम्मे भएको छ, उहाँलाई त के भयो के भयो होइन, नाकबाट हल्ल रगत आइरहेको रहेछ उहाँको। पछि पानी सानी छम्केर त्यो रगत पुसपास गरिसकेपछि त उहाँको वाइफको पनि होस आयो होइन, सुनैनाजीको पनि होस आयो। सुनैनाजीको होस आउने बित्तिकै सुनैनाजीलाई के भयो, कसरी यसो भयो तिमीलाई भन्दाखेरि त तिमी त बेहोस भइरहेछौ त यहाँ भनेर भन्दाखेरि त तपाईँले नै मेरो नाकमा त यसरी गरेर हानिदिनु भयो होइन, मेरो त अनि नाकबाट ढलेर सायद म ओभर रगत गएर अथवा के भएर चाहिँ म त बेहोस हुन पुगेपछि होला भन्ने कुराहरू भयो क्या। उहाँले त अघि जुन त्यो आफ्नो वाइफ पोजेस भएको देख्नु भएको थियो, उहाँको वाइफ नभएर उहाँ हुनुभएको हो भनेर चाहिँ उहाँको वाइफले चाहिँ उहाँलाई भन्नुभयो क्या, तपाईँ त अर्कै खालको हुनुभएको थियो होइन, झन् मैले तपाईँलाई सम्हाल्न खोज्दाखेरि त तपाईँले त मलाई झन् यस्तो यस्तो गरेर तपाईँ त एकाएक कहाँ जानुभयो, म त यहाँ ढलेछु बल्ल पो मलाई थाहा भयो भन्दाखेरि उहाँले त मलाई त यस्तो यस्तो भएको थियो भन्ने कुराहरू उहाँ दुईजनाले चाहिँ एकअर्कालाई भन्नुभयो क्या। त्यो भइसकेपछि त उहाँ र उहाँको वाइफ त अब हामी यहाँ नबसौँ, यहाँबाट चाहिँ जाउँ भन्न थाल्नुभयो। अब समय पनि अब त्यो चेकआउट गर्ने समय पनि भएको थिएन, तर उहाँहरूलाई चाहिँ त्यो भिल्लामा चाहिँ बस्नै मन लागेन क्या। त्यो भइसकेपछि त्यहाँ उहाँहरूलाई चाहिँ जसले बचाउन आएका थिए होइन, अघि निरजीलाई जसले बचाएको थिए त्यो समुद्रबाट, उनीहरूले चाहिँ उहाँलाई के भन्यो भने त्यसै तिमीहरू यहाँ नबस, तिमीहरू हाम्रो भिल्लामा आएर बस नि त, त्यहाँनिर यतापट्टि साइडमा अर्को गेस्ट रुम जस्तो हुन्छ, तपाईँहरू अहिले आएर त्यहाँ बस्नु होला भनेर चाहिँ उनीहरूले चाहिँ उहाँहरूलाई भन्नुभयो। त्यो भइसकेपछि निरजी र सुनैनाजीहरू जी पनि त्यहाँ गएर चाहिँ अर्को मान्छेको भिल्लामा गएर चाहिँ त्यस रात चाहिँ उहाँहरूले त्यहीँ कटाउनु भयो। त्यो वाटर भिल्लाको त्यहाँनिर त्यस रात त्यहाँ कटाइसकेपछि भोलि बिहान उहाँहरू त 2 दिनको प्याकेजमा जानुभएको हो त्यो ठाउँमा, तर अब फेरि पनि उहाँहरूलाई त्यही ठाउँमा गएर बस्न चाहिँ मन थिएन। त्यही भएर उहाँहरू त त्यसै दिन त्यहाँबाट चाहिँ फर्किहाल्नु भयो क्या। उहाँहरू फेरि मालेमा आउनुभयो र मालेमा आएर बसेपछि चाहिँ उहाँहरू त्यहाँबाट चाहिँ फेरि नेपाल फर्किनु भयो। नेपाल फर्किसकेपछि चाहिँ किन हो किन उहाँको हस्बेन्डको हालत चाहिँ अलिक ठिक भएन क्या होइन। मालदिप्सबाट आएदेखि नै उहाँ चाहिँ अलिकति अर्कै हुने होइन, राम्ररी पनि कोहीसँग इन्टरेक्ट नगर्ने, एक्लो बस्न रुचाउने होइन, एक्लै बोल्न पनि थाल्नु भएछ क्या। उहाँ चाहिँ कहिलेकाहीँ कोही नहुने बेला त यत्तिकै भित्तासँग बोलिरहने क्या। त्यो देखेर चाहिँ उहाँलाई चाहिँ एकदम नरमाइलो फिल चाहिँ हुन थाल्यो क्या। सुनैनाजीले चाहिँ अब कहिलेकाहीँ चाहिँ अब भित्तामा बोलेर बस्ने होइन, अनि के भयो भन्दाखेरि फेरि त्यो कुरालाई घुमाइदिइहाल्ने क्या उहाँले।
वास्तै नगर्ने। त्यस्तो हालत देखेर दिनरात उहाँ त बिस्तारै बिस्तारै उहाँका ती आँखाहरू त पुरै यो आँखा छैन निलो डामहरू पो निलो कसैले मुक्का हानेर घेरा बस्छ नि त्यस्तो खालको पो निलो डामहरू उहाँको हस्बेन्डमा देखिन थाल्यो। ती हालत खराब हुँदै गइसकेपछि उहाँ रेगुलर अफिस पनि जानु हुँदैन थियो, उहाँ घरै बसिरहनुहुन्थ्यो। तर उहाँको हालत चाहिँ झन् बिग्रिँदै बिग्रिँदै जान थाल्यो क्या। त्यो भइसकेपछि चाहिँ निशा के अरे सुनैनाजीले चाहिँ उहाँलाई चाहिँ हस्पिटलतिर जचाउने ठाउँहरूमा पनि लिएर जानुभयो। कति ठाउँमा विभिन्न औषधिहरू लिएर आइए, उहाँहरूले खान थाल्नुभयो, तर उहाँमा केही परिवर्तनै देखिएन क्या। केही परिवर्तनै नदेखिसकेपछि त यो त अब कतै जान्नेलाई देखाएर हुन्छ कि भन्ने लाग्यो र उहाँलाई चाहिँ जान्ने कहाँ पनि लिएर जानुभयो क्या है। अनि जान्ने कहाँ लिएर जानुभयो, जान्ने कहाँ लिएर गइसकेपछि जान्नेले नै फुकफाक गरिदिने, पठाइदिने, अनि आज फुकेर पठाइदिने, केही दिन चाहिँ निको भए जस्तो हुने, फेरि अलिक दिनमा त्यस्तै हुने क्या। केही परिवर्तनै भएन त्यहाँनिर। उहाँ त झन् सुक्दै झन् सुक्दै पो अब जान थाल्नुभयो होइन। त्यो भएपछि अब यो जान्नेहरूले पनि नसक्ने हो कि भन्ने भएर चाहिँ उहाँलाई चाहिँ एकदम नमजा होइन, नरमाइलो, अब के गर्ने, आशै मारिदिने त भन्ने अवस्थामा पो पुग्छु कि क्या हो भन्ने चाहिँ उहाँलाई चाहिँ भान भइरहेको थियो कि। अनि त्यसै क्रममा चाहिँ एक दिन चाहिँ उहाँले चाहिँ आफ्नो घर परिवारमा चाहिँ भन्नुभएको रहेछ, आफ्नो मम्मीहरूलाई भनौँ न माइततिर भन्नुभएको रहेछ, जय साहब त हामी उहाँ गएदेखि यस्तो यस्तो भइरहेछ, हामी जाँदाखेरि यस्तो यस्तो देखाएको थियौँ भन्ने कुराहरू उहाँले सबै कुराहरू आफ्नो मम्मीलाई बताउनु भयो। र मम्मीले नि ए त्यसो भए त चाँडै नै यो त देखाइहाल्नुपर्छ भनेर चाहिँ लिएर चाहिँ एक ठाउँमा लिएर जाउँ, मैले एउटा चिनेको राम्रो झाँक्री छ त्यहाँनिर लगेर देखाउँ भनेर चाहिँ भन्नुभयो होइन। हामी अनि त्यहाँ लिएर जानुभयो। त्यहाँ लगेर देखाएपछि चाहिँ निरजजीलाई त्यो ठाउँमा लगिसकेपछि त त्यो झाँक्रीले के भन्नुभयो भन्दा निरजजीलाई त एउटा रक्त पिचासले चाहिँ बास गरेको छ उहाँको जिउमा भन्ने कुरा पो पत्ता लाग्यो क्या। त्यो सुनेपछि सुनैनाजी र सुनैनाजीको मम्मी त एकाएक आत्तिनु भयो है। अब के हो यो रक्त पिचास भन्ने होइन, के गर्छ यसले भन्दाखेरि भनेर चाहिँ उहाँहरूले चाहिँ होइन सोध्नुभयो। सोद्धाखेरि त के भन्नु भन्दा नि यो रक्त पिचासहरू चाहिँ कतिपयमा चाहिँ हामीले जाने नजाने चाहिँ यिनीहरूलाई चाहिँ हामीले चाहिँ आमन्त्रण गर्छौँ भन्ने कुराहरू गर्नुभयो क्या। यो त तपाईँहरूले नै बोलाएको भएर चाहिँ यो चाहिँ तपाईँको जिउमा बास गरे हो, यो त निरजजीको जिउमा चाहिँ बास गरे हो होइन। तपाईँ जुन ठाउँमा जानुभएको थियो त्यहाँनिर केही त्यस्तो घटनाहरू घटेको थियो जस कारणले गर्दाखेरि चाहिँ तपाईँलाई हाबी गरोस् भन्ने त्यस्तो केही भोगहरू चढाउनु भएको थियो भनेर सोध्नुभयो क्या। तर उहाँ त हनीमुन मनाउनु जानुभयो, त्यहाँ त भोगसोग चढाउनु त कुरै भएन कि, त्यस्तो केही पनि थिएन त, कसरी यस्तो हुनसक्छ होइन भनेर उहाँहरूले विभिन्न, तर जो धामी हुनुहुन्थ्यो उहाँले के भन्नुभयो भन्दा होइन यो त यत्तिकै त रक्त पिचासले त हाबी हुनै सक्दैन होइन, यसलाई त निमन्त्रण नदिँदा हामी त यहाँ योग गर्ने मान्छेहरू त बोलाउनु मिल्दैन, यसलाई कसरी यो त यसको जिउमा त हाबी गरिरहेछ यसले होइन, यसले त लगभग अब यसको त पुरै जिउको त हरेक ब्लड बिस्तारै बिस्तारै सुकाइदिनेछ यसले भन्ने कुराहरू चाहिँ गर्नुभयो कि। अब के गर्न सकिन्छ त यसलाई होइन, यसकोबाट निर्मूल हुनलाई चाहिँ के छ भन्दाखेरि कारण चाहिँ कसरी चाहिँ यो पर्यो भन्ने पहिला थाहा हुनुपर्छ र त्यो ठाउँबाट नै यसको चाहिँ यसलाई चाहिँ बन्द गर्न सकिन्छ भने उहाँ निशाजीले के अरे सुनैनाजीले चाहिँ निकै बेर चाहिँ सोच्नुभयो कसरी अब के भयो होला त भन्दाखेरि पछि पो उहाँ सुनैनाजीलाई चाहिँ एउटा कुरा चाहिँ झ्याप्प के याद आयो भन्दाखेरि उहाँहरू त्यो समुद्रमा चाहिँ जाने बेलामा समुद्रमा चाहिँ उहाँको हस्बेन्डको चाहिँ खुट्टा काटिएको थियो क्या।
खुट्टा काटेर त्यो बेला पनि उहाँको चाहिँ त्यो खुट्टाबाट चाहिँ धेरै नै रगत बगेको थियो हैन। त्यो भएर चाहिँ सायद त्यसबाट चाहिँ त्यो जुन इन्टिटी छ त्यो हाबी भएको हुनुपर्छ भन्ने चाहिँ उहाँलाई बल्ल लाग्यो क्या। पछि सुनैनाजीले चाहिँ त्यो कुरा चाहिँ त्यो जान्नेलाई चाहिँ भन्नुभयो र त्यो ठाउँ खुट्टा काटेको ठाउँ पनि देखाउनु भयो। देखाइसकेपछि चाहिँ होस् नहोस् जान्ने मान्छेले के भन्नु, त्यो चाहिँ यही रगतबाट चाहिँ सायद मोहित भएको हुनुपर्छ, त्यसलाई चाहिँ यसको रगतको चाहिँ बासना मनपर्ने भएर त्यो यहाँबाट चाहिँ यसको शरीरमा कब्जा छ। अब यसलाई चाहिँ निर्मूल पार्नको लागि चाहिँ हामीले विभिन्न पूजाआजा र विभिन्न समयहरूमा चाहिँ गर्नुपर्ने हुन्छ भनेर चाहिँ हामीले चाहिँ भन्नुभयो। त्यसपछि चाहिँ उहाँ जान्ने मान्छेले भने सरै हैन, उहाँहरूले चाहिँ अब त्यो विधिहरू चाहिँ त्यहाँ ठाउँमा चाहिँ गर्नुभयो कि हैन। केही समयको लागि चाहिँ उहाँहरूले चाहिँ अब त्यो कालो बोका चढाउने र आफ्नो त्यो रगतको त्यो बल्झिएको त्यो आत्मालाई चाहिँ त्यो उसको रगतमा चाहिँ परिवर्तन गरिदिने, त्यसमा चाहिँ ढलाइदिने भनेर त्यो रक्त पिशाचलाई चाहिँ उहाँहरूले चाहिँ त्यो कालो बोकोको भोग दिएर त्यसको शरीरमा चाहिँ चढाइदिनु भयो क्या। त्यो चढाइसकेपछि चाहिँ बिस्तारै बिस्तारै हैन उहाँ गुरुले जे जे भन्नुभयो त्यो भने बमोजिम गर्दै जाँदाखेरि बिस्तारै त्यो कुराहरू चाहिँ निर्मूल हुन गयो, जुन कारणले गर्दा चाहिँ पछि गएर चाहिँ उहाँ ठिक पनि हुनुभयो क्या। त्यो सबै विधिहरू सबै पुऱ्याइसकेपछि ठिक भइसकेपछि चाहिँ उहाँहरूले चाहिँ यो कुरा चाहिँ जिन्दगीमा कहिले पनि नबिर्सिने एउटा क्षण भनेर चाहिँ काँडा जसरी उहाँको जीवनमा बिजी नै रह्यो भन्नु पर्ला। यसरी नै हामीलाई चाहिँ सुनैनाजीले चाहिँ लेखेर पठाउनु भएको थियो।
भनेपछि हाम्रो सुनिनाज्यूसँग चाहिँ एउटा निकै नै डरलाग्दो घटना घटेको रहेछ एउटा हनीमुनमा जाँदाखेरि, होइन त?
हजुर
हनीमुन भ्याकेसनमा जाँदाखेरि चाहिँ एउटा निकै नै डरलाग्दो घटना घटेको रहेछ, जुन चाहिँ उहाँको अब त्यो घटनाको सुरुवात चाहिँ अब भनौँ न एक हिसाबले उहाँकै विवाहकै दिनदेखि रिसेप्सन पार्टीदेखि नै एउटा आमन्त्रण, एउटा भयानक घटनाको आमन्त्रण चाहिँ तपाईँको चाहिँ एउटा हनीमुन गिफ्टको मार्फत आएको होइन त, आफ्नै साथीहरूबाट प्राप्त भएको।
हजुर
र त्यस्तो त्यो एउटा उहाँको सरप्राइज गिफ्टले चाहिँ एउटा निकै नै भयानक इन्सिडेन्टलाई जन्म देला भनेर उहाँले सपनामा पनि सोच्नुभएको थिएन भन्नुभयो होइन।
हजुर
त्यसपछि मेन चाहिँ उहाँको बुढालाई चाहिँ त्यो नकारात्मक शक्ति हाबी भएको, जुन चाहिँ उहाँको बुढाको चाहिँ अब रगतलाई चाहिँ पछ्याउँदै पछ्याउँदै भनौँ न, उहाँलाई पछ्याउँदै पछ्याउँदै आएको एउटा रक्त पिशाचको कारणले चाहिँ उहाँहरूलाई चाहिँ त्यस्तो एउटा हन्टेड फिल भएको, त्यस्तो निकै नै डरलाग्दो घटना भोगेको बताउनु पर्यो।
हजुर
अनि अन्त्यमा चाहिँ उहाँको अब हस्बेन्डलाई चाहिँ एउटा कुनै विधि गरेर उक्त रक्त पिशाचलाई चाहिँ भोग चढाइसकेपछि चाहिँ त्यसलाई चाहिँ तृप्त बनाइसकेपछि त्यसलाई भाँच्नलाई पनि सक्नुभयो।
हजुर
र आजको दिनसम्म पनि त्यो क्षण सम्झिँदा र त्यो आफ्नो हनीमुन सम्झिँदा फेरि चाहिँ उहाँको जिउ नै सिरिङ्ग हुन्छ भन्नुभयो नि त।
हजुर।
निकै नै डरलाग्दो घटना घटेको रहेछ हो। अब मान्छेको जीवन भनेको मान्छेको जीवनमा अरू जे भए पनि एउटा खुसीको पल भनेको विवाह बन्धन हो होइन। झन् आफूले नै माया गरेको व्यक्तिसँग त्यसरी विवाह बन्धनमा बाँधिन पाउँदाखेरि जुन खुसी उहाँले प्राप्त गर्नुभएको थियो त्यो खुसीलाई चाहिँ उहाँको हनीमुनले चाहिँ बिथोलिदिएको निकै नै डरलाग्दो घटना हामीलाई सुनैनाज्यूले पठाउनु भएको छ। साथीहरू, यो त थियो आजको हाम्रै नियमित श्रोताले पठाउनु भएको निकै नै डरलाग्दो घटना, जुन चाहिँ उहाँको वैवाहिक जीवन पश्चात एउटा हनीमुनमा जाँदाखेरि उहाँसित घटेको थियो। उहाँसित मात्र नभइकन उहाँको हस्बेन्डसित पनि घटेको थियो। दुईजनाले नै एउटा भयानक क्षण महसुस गर्नुभएको थियो, जसले गर्दाखेरि उहाँको बुढालाई चाहिँ त्यसले पछिसम्म नै च्यापिरह्यो, तर सुनैनाज्यूलाई चाहिँ च्यापेको थिएन। त्यसैले उहाँले चाहिँ आफ्नो बुढालाई के भएको रहेछ त भनेर यसरी बुझ्न जाँदाखेरि चाहिँ एउटा रक्तपिशाचको चाहिँ शिकार हुनुभएको कुरा बताउनु भयो र उहाँको उपचार पनि भयो र उहाँ स्वस्थ हुनुहुन्छ भन्ने कुरा सुन्नमा आयो। निकै नै डरलाग्दो घटना थियो। यस्तै घटना हजुरहरूसँग पनि घटेको छन् भने हजुरहरूले हामीलाई पठाउन सक्नुहुनेछ हाम्रो Facebook page Nepali horror stories and पोडकास्टमा, या त हजुरहरूले हामीलाई वाट्सएप पनि गर्न सक्नुहुनेछ। हामी हजुरहरूको घटनालाई यसरी नै हाम्रो दर्शक श्रोताहरूमाझ प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। साथीहरू, आजको घटना कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्टमा बताउनुहोला र मन पऱ्यो भने लाइक र सेयर गर्दै च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो अलौकिक रहस्यमय र रोचक घटनाहरूको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।